शान्ति। ओम शान्ति। ओम शान्ति। आज बापदादाले हामी सबैको भाग्यको वर्णन गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो आत्मा, मेरो बच्चाहरू, जो कि 16,108 को अन्तिम दाना पनि किन नहोस्, तर लास्ट दाना पनि विशेष आत्मा हो, महान आत्मा हो। कमसेकम बाबालाई त चिन्यो, दिलले बाबालाई मान्यो र दिलले बाबाको कुरा अरूलाई सुनाउँछन्। त लास्ट दानाको लास्ट मालाको लास्ट दाना भए तापनि अति महत्त्वपूर्ण विशेष आत्मा छ। बाबाले यति भाग्यको वर्णन गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि किन यति श्रेष्ठ भाग्य छ? किनकि हरेक बच्चालाई सर्व खजानाको, अखुट खजानाको प्राप्ति छ। त्यो अखुट खजानाको प्राप्तिको चाबी के छ? चाबी कुन हो? एक शब्दमा बाबा, हैन? यो बाबा शब्द के हो? चाबी हो। बाबा शब्द चाबीले सर्व खजानाको प्राप्तिको अधिकारी, अखुट खजानाको अधिकारी बन्छौँ। तर चाबी लगाउने पनि तरिका के हो त? चाबी त छ नि सबैको पासमा, तर कहिले कसो त्यो चाबी लाग्दै लाग्दैन। चाबी लगाउने सही तरिका के हो त? कुनै चाबी हुन्छ, कतिलाई चाबी खोल्न आउँदैन, चाबी भए तापनि ताला खोल्न आउँदैन, तरिका थाहा हुँदैन। त्यस्तै यहाँ बाबा भन्नुहुन्छ, सबैलाई चाबी त मिलेको छ, तर त्यसलाई खोल्ने तरिका के हो? चाबीलाई खोल्ने सही विधि के हो, तरिका के हो? त्यो हो दिलले बाबालाई मान्नु र दिलले बाबालाई जान्नु। जसले दिलले बाबालाई मानेको छ, जानेको छ, यो हो सही तरिका चाबी लगाउनेको, होइन र? मुखले मात्रै बाबा बाबा भन्ने होइन। मुखको शब्दले मात्रै बाबा भनेर चाबी खोल्दैन, तर दिलले स्वीकार गर्नुपर्छ, दिलले मान्नुपर्छ, दिलले जान्नुपर्छ र दिलले बाबाको कुरा सुनाउनुपर्छ। यसलाई भन्छ सही तरिकाले, सही विधिले चाबी लगाउनु। आज बाबा भन्नुहुन्छ, कति बच्चाहरूले बाबासँग अमृत बेला रुरिहान गर्छन्। के कुरा सोध्छन् बाबासँग? बाबासँग के कुरा सोध्छन्? कतिपय बच्चाहरूले बाबासँग सोध्छ कि बाबा, म राजा बन्छु या प्रजा बन्नेछु, हैन? मैले के पद पाउँछु? यो बाबासँग प्रश्न गर्छन् कहीँ बच्चाहरूले। बाबाले त्यसको उत्तर के दिनुहुन्छ? बाबाले उत्तर दिनुहुन्छ, बच्चा, आफूलाई आफैले चेक गर, हैन? म राजा बन्छु, प्रजा बन्छु, बाबा भन्नुहुन्न, तर एक दिनको पनि, अरू दिनको नै, एक दिनको दिनचर्या पनि तिमीले बिहानदेखि साँझसम्म चेकिङ गर। एक दिनको मात्रै, एक दिनको दिनचर्याको आधारले तिमीले आफूलाई जान्न सक्छौ कि म प्रजा हुँ या म राजा बन्नेवाला छु। त्यसको तरिका हो, बाबा भन्नुहुन्छ कि तिमी स्वयं राजा, अर्थात् तिमी स्वयं आत्माको जो सहयोगी छन्, कारोबारी साथी छन्, जसलाई दुनियाँको हिसाबले के भन्छ, मन्त्रीहरू, होइन? मन्त्रीहरू, महामन्त्रीहरू, राजालाई सल्लाह दिने, होइन, मन्त्री हुन्छ नि, महामन्त्री, कारोबारी, राज्य कारोबार चलानेवाला सहयोगी साथी कारोबारी हुन्छ। त्यस्तै आत्माको पनि सहयोगी साथी कारोबारी मन्त्रीको। मन्त्री कुन छ? मन अर्थात् संकल्प, बुद्धि अर्थात् निर्णय शक्ति र संस्कार, वर्तमानको संस्कार या पुरानो संस्कार। यो तिनटै जो कारोबारी मन्त्री छन्, तिम्रा सहयोगी साथी छन्, अब यो तिनटैलाई बिहानदेखि लिएर साँझको एक दिनको दिनचर्यामा चेक गर कि यो तिनटै मन्त्रीहरू, तिनटै कारोबारीहरू मेरो सहयोगी छ, मेरो अनुसार यिनीहरू चल्छन्, मैले जे भन्छु त्यो कुरा यिनीहरूले मान्छन् या यिनीहरूले मलाई चलाएको छ, मैले यिनीहरूलाई चलाउँछु या यिनी मन्त्रीले मलाई चलाउँछन्, यो चेकिङ गर। मेरो मन, बुद्धि, संस्कारले मलाई कहाँसम्म साथ दिन्छ, सहयोग दिन्छ, मैले भन्ने अनुसार यिनीहरू चल्छन्, मैले जे चाहे मैले गर्न सक्छु यिनी मन्त्रीको द्वारा, यो चेकिङ गरौँ। यो चेकिङको आधारले मात्रै तिमीले आफूलाई जान्न सक्छौ कि म राजा बन्छु या म प्रजा बन्छु। किनकि बाबा भन्नुहुन्छ जो स्वराज्य अधिकारी छ वर्तमान समयमा, जो स्वराज्य अर्थात् आत्माले आफ्नो जति पनि कर्म इन्द्रियाहरू छन्, कारोबारीहरू छन्, मन्त्रीहरू छन्, सहयोगी साथीहरू छन्, यो सबैलाई सबैको माथि जसको अधिकार छ, अर्थात् जो स्व अधिकारी बन्छन् वर्तमान समयमा, भविष्यमा नै ऊ आत्मा विश्व राज्य अधिकारी बन्न सक्छ। विश्व राज्य अधिकारी बन्नको आधार के हो? आधार के भन्नुभयो बाबाले? स्वराज्य अधिकारी। जबसम्म स्वराज्य अधिकारी बनेका छैन, मैले खुदै आफ्नो मनलाई चलान जान्दैनन्, बुद्धिलाई चलान जान्दैन, मेरो संस्कार मेरो वशमा छैन भने म भविष्यमा राजा कसरी बन्न सक्छु र? भविष्यको राजा बन्नको लागि त वर्तमान राजा बन्न पर्यो नि, स्वराज्य अधिकारी बन्न पर्यो नि। त्यही भएर स्वराज्य अधिकारी बन्नु नै माना भविष्यमा विश्व राज्य अधिकारी हो। सन् 2077 साल मङ्सिर 7 गते आइतबार 22/11 सन् 2020 को अव्यक्त बापदादाको महावाक्य। यो अव्यक्त बापदादाको रिभाइज कोर्सको 21/1/1987 को मुरली हो। मुरलीको सार छ, स्वराज्य अधिकारी नै विश्व राज्य अधिकारी। स्वराज्य अधिकारी नै विश्व राज्य अधिकारी। ओम शान्ति। आज भाग्य विधाता बाबाले आफ्ना सर्वश्रेष्ठ भाग्यवान बच्चाहरूलाई देखिरहनु भएको छ। बाप दादाको अगाडि अहिले केवल यो संगठन छैन, चारैतिरका भाग्यवान बच्चाहरू पनि सामुने छन्। अगाडि जो बसेछ बच्चाहरू उला मात्रै बाबाले देख्नुहुन्न, तर विश्वभरि जति पनि बाबाका बच्चाहरू छन् त्यस्ता भाग्यवान बच्चाहरूलाई बाबाले आफ्नो अगाडि इमर्ज गर्नुभएको छ, देखिरहनु भएको छ। चाहे देश विदेशका कुनै पनि कुनामा छन्, तर बेहदका बाबाले बेहदका बच्चाहरूलाई देखिरहनु भएको छ। यो साकार वतनमा स्थानको हद आउँछ, तर बेहद बाबाको दृष्टिको सृष्टि बेहद छ। अब स्थान त सानो छ, जति स्थान छ त्यति मात्रै बच्चाहरू अटाउन सक्छ, तर बाबाको नजरमा बेहद सृष्टिमा के छ? हरेक बेहद बच्चाहरू छन्, चाहे देश विदेशको कुनै पनि कोनामा किन नहोस् त्यो बच्चा, तर भगवान बाबाको अगाडि, भगवानको अगाडि ऊ सन्मुख छ। बाबाले उसलाई सन्मुख देखिरहनु भएको छ। बाबाको दृष्टिमा सर्व ब्राह्मण आत्माहरूको सृष्टि समाहित छ, त्यसैले दृष्टिको सृष्टिमा सबै सन्मुख छन्। अगाडि साकारमा सन्मुख नभए पनि भगवानको दृष्टिको अगाडि सबै बच्चाहरू के छन्? सारा ब्राह्मण संसार ब्राह्मणको सृष्टि अगाडि छ। सर्व भाग्यवान बच्चाहरूलाई भाग्य विधाता भगवानले हेरी हेरी हर्षित भइरहनु भएको छ। जसरी बच्चाहरू बाबालाई देखेर हर्षित हुन्छन्, कति खुसी हुन्छन्, बाबालाई देखेर हर्षित हुन्छन्, बाबा पनि सबै बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। हामी बच्चाहरू मात्रै खुसी हुँदैनन्, तर बाबाले आफ्ना बच्चाहरूलाई पनि देखेर अति खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। बेहद बाबालाई बच्चाहरू देखेर रुहानी नशा वा खुसी छ। भले हामीलाई खुसी होस् नहोस्, तर हामीलाई देखेर, आफ्नो बच्चालाई देखेर बेहदका बाबा के हुनुहुन्छ? बाबा बेहदका बाबा के हुनुहुन्छ? बेहदका बाबालाई पनि कति रुहानी नशा छ, खुसी छ आफ्नो बच्चाहरूलाई हेरेर। एक एक बच्चाहरू यो विश्वको अगाडि विशेष आत्माहरूको लिस्टमा छन्। एक एक बच्चा, बाबाले एक एक बच्चालाई दृष्टि दिइरहनु भएको छ। एक एक बच्चा बाबाको नजरको सामुने छ। हरेक बच्चा बाबाको लागि अति महत्त्वपूर्ण छ। विशेष रूपमा, विशेष आत्माको रूपमा बाबाले आफ्नो बच्चाहरूलाई हेरिरहनु भएको छ। चाहे 16,000 को मालाको अन्तिम दाना होस्, लास्ट दाना, 16,000 जो माला छ त्यसको लास्ट दाना, लास्ट दाना किन नहोस्, फेरि पनि बाबाको अगाडि आउनाले, बाबाको बन्नाले विश्वको अगाडि ऊ विशेष आत्मा हुन्छ। किन विशेष आत्मा छ? भले ब्राह्मण परिवारको मालामा या 16,108 को मालाको अन्तिम लास्ट दाना किन नहोस्, फेरि पनि विश्वको अगाडि त्यो आत्मा विशेष आत्मा छ, महान आत्मा छन्। चाहे अरू कुनै पनि ज्ञानको विस्तारलाई जान्न नसकोस्, तर एक बाबा, एक शब्द बाबा दिलबाट मान्यो। धेरै ज्ञानको वर्णन गर्न सक्दैन कतिपय बच्चाहरूले, ज्ञानको सही तरिकाले बुझ्न पनि सक्दैन, विस्तारलाई जान्न पनि सक्दैन कतिपय बच्चाहरूले। तर के जानेको छन्? के जानेको छन्? एउटै शब्द बाबा। यो बाबा दिलबाट मान्यो र दिलबाट अरूलाई सुनायो भने विशेष आत्मा बन्यो। ज्ञानको विस्तारलाई नजाने तापनि, ज्ञान वर्णन गर्न नसके तापनि, फेरि पनि दिलले उसले मान्यो बाबा, दिलले मान्यो, दिलले जान्यो र दिलले अरूलाई बाबाको कुरा सुनायो, बाबा शब्द सुनायो। त्यो यसले गर्दा ऊ विशेष आत्मा बन्यो, दुनियाँको अगाडि महान आत्मा बन्यो। दुनियाँको अगाडि महान आत्माको स्वरूपमा गायन योग्य बन्यो। यति श्रेष्ठ र सहज भाग्य छ, जानेका छौ? बाबाले कति हाम्रो भाग्यको वर्णन गर्दै हुनुहुन्छ। विशेष दुनियाँको अगाडि तिमी विशेष छौ, लास्ट भए तापनि तिमी विशेष छौ, तिम्रो भाग्य कति महान छ, कति भाग्यशाली आत्मा छौ। त आफ्नो भाग्यलाई त्यति नै आफ्नो भाग्यलाई जानेका छौ कि म कति विशेष आत्मा हुँ भनेर? किनकि बाबा शब्द हो चाबी। के हो? के को चाबी हो? यो चाबी के को? बाबा शब्द चाबी के को चाबी हो? के को चाबी हो? सर्व खजानाको श्रेष्ठ भाग्यको चाबी हो। बाबा के को चाबी? सर्वश्रेष्ठ भाग्यको खजानाको चाबी। चाबी मिल्यो, त्यसैले भाग्यको खजाना त अवश्य मिल्छ, होइन? चाबी मिल्नाले भाग्यको खजाना पनि अवश्य मिल्छ। त्यसैले सबै माताहरू तथा पाण्डवहरू चाबी प्राप्त गर्ने अधिकारी बन्यौ। सबैले सुनिरहनु भएको छ होला लाइभमा मुरली, चाहे माताजीहरू हुन् चाहे भाइजीहरू हुन्, सबै बाबाका बच्चाहरूलाई बाबाले प्रश्न गर्दै हुनुहुन्छ कि सबैलाई चाबी यो अधिकार प्राप्त भयो, यो अधिकारी बन्यो, चाबी प्राप्त गर्ने अधिकारी बन्यो। चाबी लगाउन पनि आउँछ वा कहिले काहीँ लाग्दैनन्? चाबी त मिल्यो, तर चाबी लगाने तरिका हैन, चाबी लगाउने जो तरिका छ त्यो आउँछ कि आउँदैन, या कहिले कसै लाग्दै लाग्दैन चाबी, होइन र? कोही कोही चाबी हुन्छ नि कहिले कसै लाग्दै लाग्दैन। चाबी लगाउने विधि के हो त? के हो तरिका? चाबी त मिल्यो, कुनै कुनै चाबी लगाउने तरिका भिन्नै हुन्छ, जसले पाए त्यसले सक्दैन, तरिका जान्नु पर्यो। त यहाँ पनि जो हामीलाई चाबी मिलेको छ त्यो चाबी लगाउने विधि के हो त? त्यो विधि हो दिलबाट जान्नु र मान्नु, हैन? दिलबाट जान्नु र मान्नु। केवल मुखले मात्रै भन्यो भने चाबी भएर पनि लाग्दैन। केवल मुखले मात्रै बाबा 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 भन्यो मात्रै चाबी लाग्दैन। कसरी लाग्छ चाबी खड्का भाइजी? मुखले मात्रै भने चाबी लाग्दैन, तर चाबी लगाउने तरिका के हो? दिलले लगाउनु पर्यो, हैन? दिलले मान्नु पर्यो, दिलले जान्नु पर्यो। तर दिलबाट भन्यो भने खजाना सदा हाजिर हुन्छन्, हैन? दिलबाट भन्यो बाबा, कति प्यारसँग दिलसँग भन्यो बाबा, त यो चाबीले सबै खजानाहरू तुरन्त हाजिर हुन्छन्। अखुट खजाना छन् नि, अखुट खजाना भएको कारणले जति पनि बच्चाहरू छन् सबै अधिकारी हुन्छन्। खुला खजाना छ, खुल्ला, जसले चाहे त्यो प्राप्त गर्न सक्छन्। यसलाई भन्छ खुला खजाना। भरपूर खजाना छ। यस्तो होइन जो पछि आउँछन् तिनलाई खजाना सकिन्छ। बाबाको भण्डारा त सदा भरपूर छ। भण्डारा चलिरहन्छ, निरन्तर भण्डारा चलिरहन्छ, लङ्गर चलिरहन्छ। भगवानको खजानाको लङ्गर कहिले पनि बन्द पनि हुँदैन, खतम पनि हुँदैन। यस्तो नसोच्नु कि म त लास्टमा आएँ बाबा, मैले त अन्त समयमा ज्ञान पाएँ, मैले यति धेरै खजाना कसरी लिन सक्छु र, सबै खतम भयो होला, सबैले लिइसक्यो होला, यस्तो नसोच, हैन। जसले जति जुन बेला आए तापनि खजाना सदा भरपूर छ, जति चाहे जे चाहे लिन सक्छौ। भरपूर खजाना छ, यस्तो होइन जो पछि आउँछन् तिनलाई खजाना सकिन्छ। जति पनि अहिलेसम्म आएका छन् अर्थात् बाबाको बनेका छन् र भविष्यमा पनि जति बन्छन् तिनीहरू सबैलाई खजाना अनेक गुणा छ, खाली हुँदैन। अहिले जो आएको छ, जति आएको छ, उसको लागि त छँदैछ खजाना भरपूर। तर अब जो पछि आउनेवाला छन् बच्चाहरू, होइन, कतिपय बच्चाहरू पछि आउनेवाला छन्, उनीहरूको लागि पनि के छ? खजाना भरपूर छ, खाली कहिले पनि हुँदैन। भगवानको भण्डारा कहिले पनि खाली हुँदैन। अनेक गुणा छ। त्यसैले बाप दादाले हरेक बच्चालाई सुवर्ण अवसर दिनुहुन्छ, सुनौलो अवसर। जति जसलाई खजाना लिनु छ खुला दिलले ल्याऊ, खुला दिलले ल्याऊ, जति लिन सक्छ खुला दिलले ल्याऊ। यो मौसम हो, हैन, यो मौसम हो, यो सिजन हो। मैले जो सुनाएँ नि, हैन, सिजनमा फलहरू फुलहरू के हुन्छ, सब्जीहरू सस्तो मिल्छ। फेरि सिजन खतम भएपछि त टमाटर लिन गएपछि त 200 रुपियाँ किलो पाउँछन् सिजन खतम भएपछि, होइन, हो कि होइन? अगर सिजन छ भने 50-60 रुपियाँमा पनि टमाटर मिल्छ, सिजन छ। त्यस्तै अहिले यो समय पनि के हो? सिजन हो। के सिजन हो? बाबासित खुला दिलले वरदान ल्याऊ, खजाना ल्याऊ, शक्ति ल्याऊ, जे चाहे बाबासित अहिले हामीले खुला दिलले लिन सक्छौँ। कोही कन्जुसाई छैन यसमा, होइन? खुला दिलले लिन सक्छौँ। दातासँग कमी छैन, लिने कुरा हिम्मत वा पुरुषार्थमा आधारित छ। दातामा कोही कमी छैन, दिनेवालामा कोही कमी छैन, तर लिनेवालामा के हुन पर्छ? म लिनेवाला आत्मामा के हुन पर्छ? हिम्मत र पुरुषार्थ। मेरोमा जति हिम्मत छ, मैले जति पुरुषार्थ गर्छु, त्यो आधारले मैले जति चाहे खजाना लुट्न सक्छु, हैन? मेरो हिम्मत चाहियो, मेरो पुरुषार्थ चाहियो। यस्तो कुनै पिता सारा कल्पमा हुँदैन। लौकिकमा पनि आफ्नो बुवाको प्रपर्टी पनि बुवाले के गर्छन्? सबै एक जस्तै दिँदैन, हैन? सबै चाहे त्यसै दिँदैन। कोही कोही बुवाले त कन्जुसाई पनि गर्छन्, हैन? मरेपछि बल्ल प्राप्ति हुन्छ, आफू जिउँदो भएसम्म प्रपर्टी बाँड्दैन, सम्पत्ति बाँड्दैन, या तोकी तोकी दिन्छ, उसलाई यति, उसलाई यति, उसलाई यति भनेर। तर यस्तो पिता कहिले देखेका छौ? कुनै पनि कल्पमा देखेका छौ जसले खुला दिलले जति चाहे त्यति लिन सक्छौ भन्ने यस्तो पिता कहिले मिल्छ हामीलाई? यस्तो कुनै पिता सारा कल्पमा हुँदैन जसका यति धेरै बच्चाहरू हुन्, यति धेरै बच्चाहरू हुन् र हरेक भाग्यवान हुन्। त्यसैले सुनाए, रुहानी बाप दादालाई रुहानी नशा छ। के को नशा? भगवानलाई पनि नशा छ, रुहानी नशा। आफ्नो बच्चाहरूलाई देखेर कि मेरा बच्चा, मेरो बच्चा कति भाग्यमान छ, कति भाग्यशाली छ। यस्तो भाग्यशाली बच्चाहरूलाई देखेर पनि बाप दादा कति खुसी हुनुहुन्छ, कति नशा छ बाबालाई, रुहानी नशा। सबैको मधुबनमा आउने मिलन गर्ने आशा पूरा भयो। भक्ति मार्गको यात्रा भन्दा फेरि पनि मधुबनमा आरामले बस्ने रहने ठाउँ त मिलेको छ नि। भक्ति मार्गमा देखो यात्रा गर्न जान्छ, कहाँ कहाँ धर्मशालामा कति ठाउँ पाउँदैन, कति ठाउँ मिल्छ, कतै भोजन राम्रोसित खान पाउँछ, कतै पाउँदैन, कहिले ट्रेनमा रिजर्भेसन मिल्छ, मिल्दैन, होइन? कति गाह्रो गरेर जानुपर्छ भक्ति मार्गको यात्रामा, होइन र?
तर यहाँ मधुबनमा हामी जान्छौँ त कमसे कम सुत्ने, बस्ने, खाने ठाउँ त मिल्छ। मधुबनमा आरामसित बस्ने, रहने ठाउँ त मिलेको छ। मन्दिरमा त केवल उभि उभि दर्शन गर्छन्, उभि उभि दर्शन गर्छन्। जाऊ मुक्तिनाथमा जाऊ, हैन, सिजनको बेलामा, पशुपतिनाथमा जाऊ शिवरात्रिको बेलामा, वैष्णोदेवी जब कपाट खुल्छ देवीको दर्शनको लागि, जब अमरनाथ वैष्णोदेवीको मन्दिरमा जाऊ, यति क्यू, यति लाइन, एक सेकेन्ड पनि खडा हुन दिँदैन त्यहाँ। भक्तको लाइन हुन्छ। यति भगत आत्माहरूलाई दर्शन गर्न छ, पुरा गर्न छ भने कोही एक एक मिनट थोरै न खडा हुन सक्छ। बस हेर्दै जाऊ, लाइन अगाडि बढ्दै जाऊ, दर्शन गर्दै जाऊ, उभिन पनि पाउँदैन, उभिन पनि पाउँदैन। जस्तो विन्ध्याचल मन्दिरमा मैले देखेँ यति लाइन। हामीलाई त विशेष त्यहाँको पुजारी अलि ज्ञानी थियो, हैन, ज्ञानी आत्मा थियो र सम्पर्कमा थियो, त्यही भएर हामीलाई त छुट्टै अलगसित लगेर हामीले जति समय दर्शन गर्न चाहे, जति समय देख्न चाहे, देवीको दर्शन गर्न चाहे, हामी उभिएर देखे। बाँकी अरू लाइनलाई पुलिसहरू लाइन लगाएर खडा हुन्छ। पुलिसहरू अगर कोही एक सेकेन्ड पनि त्यहाँ खडा हुन्छ भने डन्डाले हानेर भागो भागो चलो चलो चलो, भागो भागो चलो चलो भन्दै त्यो घुचुटी घुचुटी त्यो लाइनलाई अगाडि बढाउँछ। यसरी पनि दर्शन गर्न जान्छ। देखो, हो कि होइन? सबले देख्यो होला नि। जाऊ मुक्तिनाथमा जाऊ, यहाँ हाम्रो के अरे मनोकामना उसमा जाऊ, त्यहाँ पनि त कहाँ कति खडा भएर बिचरा फुलमाला लिएर देख्यो होला नि, मनोकामनामा फुलमाला लिएर उभि उभि दर्शन गर्छ। त्यो पनि कहाँ राम्रोसँग पूजा गर्न पाइन्छ र सिजनमा कहाँ देवीको दर्शन गर्न कहाँ राम्रोसँग गर्न पाइन्छ? त्यति बेला त भिड हुन्छ, बस छिटो छिटो मन्दिरले पुजारीले छिटो छिटो, यति छिटो छिटो त्यो फुलको टोकरी छिटो छिटो लिन्छ, यसरी छरिदिन्छ, जाऊ भागो भागो भन्दै त्यो टोकरी लिएर अगाडि बढाइदिन्छ। राम्रोसँग दर्शन पनि गर्न पाउँदैन, हैन? त मन्दिरमा त केवल उभि उभि दर्शन गर्छन्, यहाँ त आरामले बसेका छौ नि मधुबनमा भगवानको अगाडि, जहाँ भगवान आउँछ, हैन? गुल्जा दादीको तनमा जहाँ भगवान आउँछन् त्यहाँ दृष्टि भगवानसित दृष्टि लिनु, भगवानसित भगवानको मुखवाणीद्वारा महावाक्य सुन्नु, त्यहाँको भाइब्रेसन, त्यहाँको वायुमण्डल कति आरामसित सोफामा भनौँ, कुर्सीमा बसौँ, तल गदेलामा बसौँ, बस्न त पाइन्छ आरामसँग, भगवानको दर्शन त गर्न पाइन्छ, साक्षात भगवानको दर्शन, हैन? यहाँ त आरामले बसेका छौ, त्यहाँ त भाग भाग जाऊ जाऊ भन्छन्। कसले? कसले? पुलिसले डन्डा लगाउँछन्, एक सेकेन्ड उभिन दिँदैन, भागो भागो जाऊ जाऊ चलो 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 भन्दै सबलाई धगल्दै अगाडि बढाउँछन् लाइनलाई, दर्शन गर्न पाउँदैन राम्रोसँग। यहाँ त तर यहाँ त आरामले बस, आरामले यादको खुसीमा मौज मनाऊ। सङ्गम युगमा खुसी मनाउनको लागि आएका हो नि। त्यसैले हर समय हिँड्दा डुल्दा खाँदा पिउँदा खुसीको खजाना जम्मा गर्यौ। यो सङ्गम युग हामीलाई अवसर मिलेको छ, यति राम्रो ईश्वरीय जीवन मिलेको छ। किन मिलेको छ यो ईश्वरीय जीवन, यो अवसर? हिँड्दा डुल्दा खाँदा पिँदा हर घडी हामीले अनेक भाग्यको कमाई जम्मा गर्न सक्छौँ। कति जम्मा गर्यो? यति जम्मा गर्यो जुन 21 जन्म आरामले खान सकियोस्। कति जम्मा गर्न सक्छौ? बाबा प्रश्न गर्दै हुनुहुन्छ, कति जम्मा गर्यो? यति जम्मा गरेका छौ जो 21 जन्म तिमी बसी बसी आरामसित खान सक्छौ। मधुबन विशेष सर्व खजाना जम्मा गर्ने स्थान हो नि, किनकि यहाँ एक बाबा दोस्रो न कोही। मधुबनमा गएपछि के याद आउँछ? के याद आउँछ? केवल एक बाबा, दोस्रो न कोही। न परिवार याद आउँछ त्यति बेला, न कारोबार याद आउँछ, न दुकान याद आउँछ, न मकान याद आउँछन्। केवल त्यहाँ ब्राह्मणहरूको सङ्गठन, यत्रो दैवी परिवार र बाबा, एक बाबा, जहाँ जाओ बाबा, जहाँ जाओ बाबा को चित्र लागेको छ, बाबाको यादगार बनेको छ। त एक बाबा दोस्रो न कोही। यो साकार रूपमा पनि अनुभव गर्छौ नि, त्यहाँ बुद्धिद्वारा अनुभव गर्छौ, तर यहाँ प्रत्यक्ष साकार जीवनमा बाबा र ब्राह्मण परिवार सिवाय अरू कोही पनि देखिन्छ र? देखिन्छ र मधुबनमा? आफ्नो स्थानमा त बुद्धिद्वारा अनुभव गर्छौ, तर यहाँ मधुबनमा आएपछि त केवल के देखिन्छ? केवल बाबा र यत्रो ब्राह्मण परिवार, अरू कोही देखिन्छ? अरू कोही देखिन्छ?
गेट बाहिर गएपछि बल्ल दुकान सुकान देखिन्छ हैन, तर गेटभित्र के छ? केवल आफ्नो ब्राह्मण परिवार छ। अच्छा, बाबा र ब्राह्मण परिवार सिवाय अरू कोही देखिन्छ र? एउटै लगन, एउटै कुरा, एउटै परिवार र एक रस स्थिति, अरू कुनै रस नै छैन। पढ्ने र पढाइद्वारा शक्तिशाली बन्ने मधुबनमा यही काम हो नि। कति क्लास गर्छौ, कति क्लास पाउँछ मधुबनमा हैन? कति महारथी दादीजीहरूको, दिदीजीहरूको, भाइजीहरूको कति क्लास गर्छौ, पाउँछौ। यहाँ विशेष जम्मा गर्ने साधन मिल्छ, त्यसैले दौडी दौडी पुगेका छौ। कहाँ पुगेका छौ? मधुबनमा। बाप दादाले सबै बच्चाहरूलाई विशेष यही स्मृति दिलाउनुहुन्छ। अब मेन पोइन्टमा आयो बाबा। यही स्मृति दिलाउनुहुन्छ, सदा स्वराज्य अधिकारी स्थितिमा अगाडि बढिरहनु। के स्मृति दिलाउनुहुन्छ बाप दादाले? सदा स्वराज्य अधिकारी स्थितिमा अगाडि बढिरहनु। स्वराज्य अधिकारी यही निशानी हो विश्वराज्य अधिकारी बन्ने। विश्वराज्य अधिकारी कसरी बनिन्छ? जब हामी स्वराज्य अधिकारी बन्छौँ। कति बच्चाहरूले रुरिहान गर्दा बाबासँग सोध्छन्, के सोध्छन्? बाबा म भविष्यमा के बन्छु? सोध्छ कि सोध्दैन? सबैलाई यो प्रश्न आउँछ कि आउँदैन बहिनीहरू? आउँछ नि। बाबासँग पनि प्रश्न गर्छ, आफैले आफूसँग पनि मनमा सङ्कल्प खुल्दुली हुन्छ नि हैन? भविष्यमा म के बन्छु? राजा बन्छु कि प्रजा बन्छु? खड्का भाइ, मनमा आउँछ यो प्रश्न? आउँछ नि। म राजा बन्छु वा शोभा बहिनी, सानो शोभा बहिनी, के आउँछ? म राजा बन्छु या प्रजा बन्छु? मनमा त प्रश्न उठ्छ नि, आउँछ नि। बाप दादाले अब के जवाब दिनुहुन्छ सुन्नुहोस्। बाप दादाले बच्चाहरूलाई जवाब दिनुहुन्छ, आफूले आफैलाई, सुन्नुहोस्, आफूले आफैलाई एक दिन मात्रै, 100 दिन भनेको होइन बाबाले, एक दिन मात्रै पनि जाँच गर्यो भने थाहा हुन्छ म राजा बन्छु वा धनवान बन्छु वा प्रजा बन्छु। एक दिन मात्रै जाँच गर आफूलाई। के भन्नुहुन्छ बाबाले? आफूले आफैलाई एक दिन मात्रै पनि जाँच गर्यो भने थाहा हुन्छ म राजा बन्छु वा धनवान बन्छु वा प्रजा बन्छु। पहिला अमृत बेलादेखि अब के के जाँच गर्ने? पहिला अमृत बेलादेखि आफ्नो मुख्य 3 कारोबार, मेरो साथी, मेरो सहयोगी हैन, आफ्नो 3 कारोबारका अधिकारी, आफ्ना सहयोगी साथीहरूलाई पहिला जाँच गर। कसलाई जाँच गर? म आत्माको जो कारोबारी छ, म आत्मा सँगसँग मेरो कारोबार चलाउनेवाला कारोबारी अधिकारी, आफ्नो सहयोगी साथीहरूलाई जाँच गर। ती को हुन्? त्यो अधिकारी ती को हुन्? पहिला मन अर्थात् संकल्प शक्ति, पहिला कारोबार, सबभन्दा पहिला मेरो जसलाई बाबाले भन्छ राइट ह्यान्ड, दाहिना हात, महामन्त्री हैन। मन के हो? सबभन्दा ठुलो आत्माको मन्त्री हो, महामन्त्री हो, प्रधानमन्त्री भने पनि हुन्छ हैन, महामन्त्री। पहिला मन अर्थात् संकल्प शक्ति। दोस्रो मन्त्री को छ? उसको सहयोगी बुद्धि अर्थात् निर्णय शक्ति। तेस्रो पहिलाका वा वर्तमानका श्रेष्ठ संस्कार। यो तीनटा म आत्माको सहयोगी साथी मन्त्री कारोबारी हुन्। यी तीन विशेष कारोबारी हुन्। जसरी आजकलको जमानामा राजाको साथ महामन्त्री वा विशेष मन्त्री हुन्छ नि, सल्लाह दिनेवाला, राय दिनेवाला, सल्लाह दिनेवाला, कारोबारमा मद्दत गर्नेवाला, तिनीहरूकै सहयोगले राज्य कारोबार चल्छ। सतयुगमा मन्त्री त हुँदैनन्, सतयुगमा हुन्छ लक्ष्मी नारायणको मन्त्री त हुँदैनन्, तर समीपका सम्बन्धी साथीहरू त हुन्छ नि, हैन? सहयोगी साथीहरू त हुन्छ नि लक्ष्मी नारायणको परिवारको, हैन? मन्त्री त हुँदैनन्।
कुनै पनि रूपमा साथी सम्झ वा मन्त्री सम्झ, तर यो जाँच गर। अब आफूलाई जाँच गर्ने तरिका बताउँदै हुनुहुन्छ, आफ्नो पदको जाँच गर्ने। जाँच गर, यी तीनै स्वको अधिकारमा चल्छन्। यो तीन जो छ यो मेरो अधिकारमा चल्छन्। अब चेक गर, के चेकिङ गर्ने? यो तीन कारोबार मेरो अधिकारमा चल्छन्। यी तीनै माथि स्वको राज्य छ वा यिनीहरूको अधिकारले तिमी चल्छौ, तिमीले चलाउँछौ या तिमी यिनीहरूको आधारमा चल्छौ? अब यो आफूलाई जाँच भन्नुहुन्छ। यी तिनै माथि स्वको राज्य छ, स्वको अधिकार छ वा यिनीहरूको अधिकारले तिमी चल्छौ? यो जाँच। मनले तिमीलाई चलाउँछ वा तिमीले मनलाई चलाउँछौ? अब जाँच आफूलाई कि मनले मेरो म आत्माको मनले म आत्मालाई मलाई चलाउँछ या मैले मनलाई चलाउँछु? चेकिङ गर। जे चाहन्छौ जब चाहन्छौ त्यस्तै सङ्कल्प गर्न सक्छौ, हैन? मनलाई चलाउने भनेको अर्थ के हो? मैले जे इच्छा राख्छु, जे चाहन्छु, जस्तो सङ्कल्प गर्न चाहन्छु त्यस्तै सङ्कल्प चलोस्। यो नै कि मैले चाहन्छु श्रेष्ठ सङ्कल्प गर्ने, मैले चाहन्छु ज्ञानको सङ्कल्प गर्ने, तर चलिरहेछ व्यर्थ सङ्कल्प, नचाहेर पनि व्यर्थ सङ्कल्प, व्यर्थको कुरा फाती साधारण सङ्कल्प चलिरहेछ। चाहन्छु मैले के? श्रेष्ठ सङ्कल्प, शुभ सङ्कल्प, तर मनले के चलाइरहेछ? व्यर्थ सङ्कल्प चलाइरहेछ। त मन मेरो भनेको मान्यो? मन मेरो अधिकारमा चल्यो? चलेन। म मनको अधिकारमा चल्यो त राजा कसरी बन्न सकिन्छ, हैन? जे चाहन्छौ जब चाहन्छौ त्यस्तै सङ्कल्प गर्न सक्छौ। जहाँ बुद्धि लगान चाह्यो त्यहाँ लगान सक्छौ। मैले चाहन्छु हे बुद्धि, बुद्धि योग तिमी जाऊ परमधाममा, तुरन्तै जाऊ बाबाको पासमा, तिमी जाऊ सूक्ष्मतनमा, त क्या मेरो बुद्धि तुरन्त लाग्छ परमधाममा? परमधाममा लाग्छ? अगर मेरो बुद्धि म त जान्न भन्छ भने के भयो त? बुद्धिले भन्छ होइन होइन म त जान्न परमधाम, म त अन्त्य ठाउँमा जान्छु भनेपछि के भयो त? बुद्धि त मेरो अधिकारमा चलिन नि, हैन? त बुद्धिलाई जहाँ चाहे त्यहाँ लगान सकोस्, चाहे सूक्ष्मतनमा, चाहे परमधाममा, चाहे फेरि यहाँ साकारी वतनमा, जहाँ चाहे त्यहाँ लगान सकोस्, त्यहाँ पुगोस् बुद्धि। बुद्धिले जहाँ बुद्धि लगाउन चाह्यो त्यहाँ लगाउन सक्छौ वा बुद्धिले तिमी राजाहरूलाई भड्काउँछन्, होइन होइन म त जान्न परमधाममा जाम, ऊ अन्त्य ठाउँमा जाम, बजार घुम्न जाम, या अन्त्य ठाउँमा घुम्न जाम, अन्त्य साथीकोमा जाम, कहाँ कहाँ जाम भनेर बुद्धिले भट्काउँछन् भने त यो के भयो? यो त राजा त भएन नि, मेरो अधिकारमा त भएन नि बुद्धि। संस्कार, अब संस्कारको चेकिङ गरौँ। संस्कार तिम्रो वशमा छ वा तिमीहरू संस्कारको वशमा छौ? संस्कार मेरो वशमा छ या म संस्कारको वशमा छौँ? राज्य अर्थात् अधिकारी, राज्य भनेको अधिकारी। राज्य अधिकारीले जुन शक्तिलाई जुन समयमा जे आदेश गर्यो त्यसैले त्यही अनुसार विधिपूर्वक कार्य गर्छ वा तिमीले एउटा कुरा गर्छौ उसले गर्छ अर्को कुरा। त त्यो त ठिक रीति से त भएन नि। मैले भन्छु यो यो गर, उसले होइन म अर्कै अर्कै कुरा गर्छु, अर्कै अर्कै मेरो भनेको नमानेर अर्कै अर्कै कुरा गरिरहेछ, अर्कै अर्कै बाटो हिँडिरहेछ, अर्कै अर्कै तरिकाले चलिरहेछ भने त्यो त फेरि अधिकारी त भएन नि भन्नुहुन्छ बाबा। किनकि निरन्तर योगी अर्थात् स्वराज्य अधिकारी बन्ने विशेष साधन नै के हो त? निरन्तर योगी स्वराज्य अधिकारी बन्ने साधन के हो त? साधन के हो? यही मन र बुद्धि हो, हैन? म कसरी स्वराज्य अधिकारी बन्न सक्छु, अधिकारी कसरी बन्न सक्छु, त्यसको आधार के हो? यही मन बुद्धि हो। यही मन बुद्धि मेरो वशमा छ, यही मन बुद्धि मैले भने अनुसार चल्छ, मेरो आज्ञामा चल्छ, मेरो अधीन छ भने तब सम्झौँ म राज्य अधिकारी हुँ, हैन? त राज्य अधिकारी बन्नुको आधार के हो, विशेष साधन के हो? यही मन र बुद्धि। अब आफ्नो मन बुद्धिलाई चेकिङ गर। मन नै के हो? मन भनेको के हो? मन मना भव। मनलाई के भन्छ? मन, हे मन मनमना भव। योगलाई के भनिन्छ? बुद्धि योग। मन योग बन्दैन, मनलाई के भन्छ? मनमना भव। र बुद्धिलाई के भन्छ? बुद्धि योग। योगलाई बुद्धि योग भनिन्छ। त्यसैले यदि यो विशेष आधार स्तम्भ फाउन्डेसन हो, यो म राजा बन्नुको के हो? यो आधार स्तम्भ हो, फाउन्डेसन हो। मन र बुद्धि यो स्तम्भ हो। यो विशेष आधार स्तम्भ आफ्नो अधिकारमा छैन, आफ्नो अधिकारमा छैन, मेरो हातमा छैन। आफ्नो मन अनुसार चल्छ, बुद्धि आफ्नो मन अनुसार, मन आफ्नो अनुसार चल्छ, मेरो अधिकार छैन। कहिले छ कहिले छैन, कहिले मान्छ कहिले मान्दैन। अहिले भर्खरै छ, अहिले भर्खरै छैन, भर्खरै मान्छन्, कहिले कसम मान्दै मान्दैन, होइन? भर्खरै छ भर्खरै छैन। अथवा यी तिनैमा एउटा पनि कम अधिकारमा छ। चलो मन बुद्धि त होला मेरो वशमा, तर संस्कारै हुँदैन, है? संस्कारै फेरि मेरो इमर्ज भइहाल्छ पुराना। या संस्कार छ मन हुँदैन, मन छ बुद्धि हुँदैन। अगर एउटा पनि कमी छ, एउटा पनि कम अधिकारमा छ भने यसैबाट चेक गर्न सक्छौ कि म राजा बन्छु वा प्रजा बन्छु। अब त आफैले चेकिङ गर्न सक्छ नि हामीले, होइन? भविष्यमा मैले के पद पाउनेवाला छु भनेर, होइन र? बाबाले बताए नि, चेकिङ गर्नको आधार बतायो। तब यसैको आधारमा मैले आफूलाई चेक गर्न सक्छौँ म राजा बन्छु वा प्रजा बन्छु। बहुत कालको राज्य अधिकारी बन्ने संस्कार। अब फेरि अन्डरलाइन, अन्डरलाइन, बहुत कालको राज्य अधिकारी बन्ने संस्कारले बहुत कालको भविष्य राज्य अधिकारी बनाउँछन्। थोरै समयको लागि होइन, बहुत काल, आधा कल्पसम्म म राज्य अधिकारी बन्नु छ भने बहुत कालको पुरुषार्थ पनि चाहियो, बहुत कालको राज्य अधिकार पनि चाहियो, स्वराज्य अधिकार चाहियो। यदि कहिले काहीँ कहिले अधिकारी कहिले वशीभूत हुन्छौ भने, कहिले अधिकारी बन्छौ कहिले फेरि गुलाम माना वशीभूत बन्छौ हुन्छौ भने आधा कल्प अर्थात् पुरा राज्यको अधिकार प्राप्त गर्न सक्दैनौ। आधा समयपछि त्रेतायुगी राजा बन्न सक्छौ, हैन? आधा कल्पमा बाबा भन्छ आधा समयपछि माना सतयुग बितेपछि फेरि के बन्न सक्छौ? बल्ल तिमी त्रेतायुगी राजा बन्न सक्छौ। सारा समय राज्य अधिकारी अर्थात् राज्य गर्ने राज परिवारको समीप सम्बन्धमा रहन सक्दैनौ। ठिक छ नि? सारा कल्प माना आधा कल्पसम्म, आधा राज्य कारोबारसम्म तिमी राज्य अधिकारी परिवारको समीपमा, त्यो रोयल परिवारमा, रोयल घरानामा समीपमा सम्बन्धमा आउन सक्दैनौ। यदि बारम्बार वशीभूत हुन्छौ, कोसँग वशीभूत? आफ्नो मन बुद्धि घडिघडी मनै मान्दैन, मनै चल्दैन, मनै चञ्चल हुन्छ, होइन? बुद्धि भट्किन्छ, बुद्धि बाबासित लाग्दैन, घडिघडी बुद्धि लाग्दैन। त मन बुद्धि यो के भयो? यो अगर आफ्नो वशमा छैन, वशीभूत हुन्छौ भने संस्कार अधिकारी बन्ने हुँदैन। राज्य अधिकारको राज्यमा रहनेवाला हुन्छौ, हैन? घडिघडी जो आत्मा वशीभूत हुन्छ आफ्नो कर्म इन्द्रिय या यिनी कारोबारी मन्त्रीहरूको घडिघडी वशीभूत बन्छौ भने तिमी राज्य अधिकारको संस्कार हुँदैन, तर राज्य अधिकारीको राज्यमा आउने वाला हुन्छौ। राज्य अधिकारीको राज्यमा रहनेवाला को हो त? प्रजा, हैन? ऊ को हुन्छ? प्रजा। ऊ को भयो? ऊ भयो प्रजा। त्यसैले बुझ्यौ राजा को बन्छ, प्रजा को बन्छ, बुझ्यौ भन्नुहुन्छ बाबा। आफ्नै दर्पण, आफै दर्पणमा आफ्नो तकदिरको अनुहारलाई हेर। आफ्नै दर्पणमा आफ्नो तकदिरको अनुहारलाई हेर। यो ज्ञान अर्थात् ज्ञान दर्पण हो। यो ज्ञान दर्पण हो। सबैसँग दर्पण छ कि छैन? सबैसँग दर्पण त छ नि, ऐना त छ नि सबैसँग। आफ्नो अनुहारलाई हेर्न त सक्छौ नि। त्यो दर्पणमा त घडिघडी हेर्छन्, मेरो अनुहार बिग्रियो कि, कपाल बिग्रियो कि, मुखमा के लाग्यो कि, होइन? तर यो ज्ञान दर्पणमा घडिघडी अनुहार त हेर्न पर्यो भन्नुहुन्छ बाबा। अनुहार हेर्छौ नि।
अब बहुत समयको अधिकारी बन्ने अभ्यास गर। बहुत काल बाबाले घडी घडी हरेक मुरलीमा के अन्डरलाइन गराउनुहुन्छ? थोरै समयको लागि होइन, बहुत काल, धेरै समयको लागि। यस्तो होइन अन्तमा बनिहाल्छु। कसले के भन्छ, कोही कोही बच्चाहरूले के भन्छ, बाबा अहिले त अलबेलापन भए पनि अन्तमा त म यस्तो पुरुषार्थ गर्नेछु, अन्तमा त म बनिहाल्छु, होइन? अहिले अलबेलापनमा चले तापनि अन्तमा त म फेरि बनिहाल्छु। यदि अन्तमा बन्छौ भने ठिकै छ। अब बाबा के भन्नुहुन्छ यसको उत्तर? यसको उत्तर के भन्नुहुन्छ? ठिकै छ। यदि अन्तमा बन्छौ भने अन्तको एक जन्म थोरै राज्य गर्नेछौ। अन्तमा बन्छौ भने त्यसको प्राप्ति के हुन्छ? एउटै जन्ममा, एकै जन्ममा मात्रै तिमीले राज्य गर्नेछौ भन। तर यो पनि याद राख, यो पनि याद राख, ध्यान से सुन्नु मुरली, यो पनि याद राख, यदि बहुत समयको अहिलेबाट अभ्यास छैन, अभ्यास गर्नको लागि त बहुत काल चाहियो नि। यदि बहुत समयको अहिलेबाटै अभ्यास छैन वा सुरुदेखि अभ्यासी बनेका छैनौ भने सुरुदेखि अहिलेसम्म यी विशेष कार्यकर्ताले तिमीलाई आफ्नो अधिकारमा चलाएका छन्। बहुत कालसम्म यी कार्यकर्ता, मन बुद्धि संस्कार कार्यकर्ताले तिमीलाई आफ्नो अधिकारमा चलाएका छन् वा स्थिति डगमग गराइदिन्छ। कसले गराइदिन्छ? तिम्रो कुर्सीलाई हल्लाइदिन्छ, डगमग गराइदिन्छ, अर्थात् धोका दिइरहन्छ। कसले? कसले? तिम्रो कारोबारले, मन बुद्धि संस्कारले धोका दिइरहन्छ, दुःखको लहरको अनुभव गराइरहन्छ। त्यसैले अन्तमा पनि त धोका मिल्छ। अब अहिले जसले धोका दिइरहेछ भने तिमीले सम्झिन्छौ बाबा म त अन्तमा बनिहाल्छु, त के अन्तमा यसले साथ दिन सक्छ? अहिले तिमीलाई साथ दिइरहेको छैन, हैन? तिमीलाई आफ्नो अधिकारमा चलाइरहेको छ भने अगर तिमीले सोच्छौ बाबा म त अन्तसम्म म बनिहाल्छु, तिमीले यो सोच्छौ भने के अन्तमा यिनीहरूले साथ दिनेछ? जब अहिले यिनीहरूले धोका दिइरहेको छ भने अन्त घडीमा पनि त तिमीलाई धोका दिन सक्छ, धोका दिन्छ। धोका अर्थात् दुःखको लहर अवश्य आउँछ। त्यसैले अन्तमा पनि पश्चातापको दुःखको लहर आउँछ। त्यसैले बाप दादाले सबै बच्चाहरूलाई रहमदिल बाप दादा, हैन? रहमदिल बाबाले, बाबा दयालु कृपालु रहमदिल, सबै बच्चाहरूलाई फेरि स्मृति दिलाउनुहुन्छ, राजा बन। के बन? अहिलेदेखि राजा बन। भविष्यको कुरा छोड, पहिला अहिलेदेखि राजा बन। कसरी बने राजा? अरूमाथि हुकुम चलाएर, अरूलाई आफ्नो कन्ट्रोलमा राखेर, अरूलाई आफ्नो अधीनमा राखेर होइन। अहिलेदेखि राजा बन। कसरी बन? आफ्नो विशेष सहयोगी कर्मचारी वा राज्य कारोबारी साथीहरूलाई आफ्नो अधिकारले चलाऊ। बुझ्यौ? आफ्नो यो साथीहरू छन्, मन बुद्धि संस्कारलाई यसलाई आफ्नो अधिकारले चलाऊ। बाप दादाले यही हेर्नुहुन्छ को को कति स्वराज्य अधिकारी बनेका छन्। बाबालाई त थाहा छ नि, बाबाले हरेक बच्चालाई चेकिङ गर्नुहुन्छ कि को को स्वराज्य अधिकारी बनेका छन्। अच्छा, सबै के बन्न चाहन्छौ? सबै के बन्न चाहन्छौ? सङ्गीता बहिनी, सबै के बन्न चाहन्छौ? प्रजा, राजा। सबै के बन्न चाहन्छौ? राजा बन्न चाहन्छौ। अहिले स्वराज्य अधिकारी बनेका छौ या यही भन्छौ बनिरहेका छौ र बनौला? कसैले के जवाब दिन्छ? बाबा बनिरहेका छौँ या बनौला? बनौला बनौला नभन। बाबा बनौला नि, बनौला बनौला नभन। बनौला भन्छौ भने त्यसो भए बाबाले पनि के जवाब दिनुहुन्छ? के जवाब दिनुहुन्छ? राजा बनाउला। बाबाले के जवाब दिनुहुन्छ? कसैले भन्छ नि बाबा बनाउला नि, बाबा अन्तिम समयमा त बनाउला नि। बनाउला भन्छौ भने त्यसो भए बाबाले पनि भन्नुहुन्छ ठिकै छ, राज्य भाग दिन पनि हेरौँला। हैन? फेरि बाबाले के जवाब दिनुहुन्छ बच्चाहरूलाई? त्यस्तो बच्चालाई ठिकै छ बच्चाहरू, राज्य भाग दिनमा पनि हेरौँला, हैन? जसले बनाउला भन्छ बाबाले पनि के भन्नुहुन्छ? अच्छा, दिने बेलामा हेरौँला। सुनाए नि, बहुत समयको संस्कार अहिलेबाट नै चाहिन्छ। त्यसो त बहुत काल छैन, थोरै समय छ। अब त बहुत कालको समय पनि गयो, अब त के छ? थोरै समय छ। तर पनि यति समयको पनि अभ्यास भएन भने, यो थोरै समयमा पनि अगर हामीले अटेन्सन दिएन, ध्यान दिएन, लापरवाही गरे, अलबेलापनमा रहे, त्यसै समय व्यर्थ गवाए, हैन? यो थोरै समयमा पनि, यो थोरै समयमा पनि अभ्यास भएन भने अन्त समयमा यो गुनासो नगर्नु। बाबासँग के गुनासो नगर्नु? अन्त समयमा यो गुनासो नगर्नु, मैले त सम्झेका थिए अन्तमा भइहाल्छु भनेर, हैन? यो गुनासो बाबालाई नगर्नु। अहिले त बहुत कालको समय त गयो, अब त यो थोरै समय छ। थोरै समयमा पनि तिमी अलबेलापनमा आफ्नो समयलाई गुमायो भने अन्तमा बाबालाई यो गुनासो नगर्नु, नभन्नु, मैले त सम्झेका थिए अन्तमा भइहाल्छु भनेर। त्यसैले भनिएको छ, अहिले भएन भने कहिल्यै हुँदैन। पछि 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 पछिको लागि नराख्नु। अगर अहिले भएन भने पछि त हुनेवाला छैन, हैन? पछिको लागि साँचेर नराख्नु भन्नुहुन्छ बाबा। अहिले भएन भने कहिले हुँदैनन्। कुनै बेला बनाउला होइन, कुनै बेला बाबा बनाउला नि, हेरौँला नि, बनाउला नि, कुनै बेला बनाउला होइन, अहिले नै हुनु छ, बन्नु नै छ, मलाई बन्नु नै छ। आफूमाथि राज्य गर, आफ्ना साथीहरूमाथि राज्य गर्न सुरु नगर्नु फेरि, हैन? आफ्नो माथि राज्य गर, अरूमाथि, आफ्नो साथीमाथि राज्य गर्न सुरु नगर्नु भन्नुहुन्छ बाबा। जसको स्वमाथि राज्य छ, अब ध्यानसँग सुन्नु, जसको स्वमाथि राज्य छ उसको अगाडि अहिले पनि स्नेहको कारणले सर्व साथीहरू, चाहे लौकिक चाहे अलौकिक, कति गहिरो कुरा, ध्यानसित सुन्नु। अगर अहिले जसलाई स्वको माथि अधिकार छ भने उसको अगाडि अहिले पनि स्नेहको कारणले गर्दा, प्यारको कारणले गर्दा सर्व साथीहरू, चाहे लौकिक हो चाहे अलौकिक हो, सबैले हस् हजुर, हुन्छ हजुर भन्दै साथी बनेर रहन्छन्। नै त भनेकै मान्दैन, हैन? अगर मेरो कर्म इन्द्रियले मेरो भनेको मानेछ, म अहिले नै आफ्नो स्वको माथि राजा बनेको छु भने त्यो आत्माको अगाडि के गर्छन्? प्यारको कारण, स्नेहको भाइब्रेसनको कारणले गर्दा, चाहे लौकिक परिवार हो चाहे अलौकिक परिवार हो, उसले स्नेहको कारणले गर्दा हस् हजुर, हुन्छ हजुर भनेर उसको कुरालाई मानिरहन्छ। स्नेह र साथी बनेर हुन्छ हजुरको पाठ व्यवहारमा देखाउँछन्। मै आफ्नो अनुशासनमा चल्दैन, मै मर्यादित रूपमा चल्दैन, मै चाहिने हलचलमा आउँछ, मेरो अवस्था डगमग छ भने मेरो साथीले मेरो भनेको मान्छ, मेरो साथीले मेरो सहयोगी बन्छ। अगर म आफ्नो लिगमा छु, म आफ्नो मर्यादामा छु, म आफ्नो अनुशासनमा छु, हैन, म चाहिने बिल्कुल बाबाले भनेको श्रीमत अनुसार चलिरहेको छु भने मेरो त जसले पनि भनेको मान्न सक्छ नि, हैन? डरले पनि, करले पनि, स्नेहले पनि, हैन? मान्छ कि मान्दैन? मान्छ नि। तर मै मर्यादितमा छैन, मै आफ्नो नियममा चलेको छैन, मै अनुशासनमा छैन, श्रीमतमा कमजोर छ भने मेरो भनेको कसले मान्छ? मलाई कसले चाहिने उ गर्छन्, पुछ्छन्? कोही पुछ्नेवाला छैन। त्यही भएर कति गहिरो कुरा, अगर म स्वराज्य अधिकारी छु भने मेरो लौकिक र अलौकिक परिवारले कसरी भन्छन्, मेरो लौकिक परिवारले त मलाई मान्दै मान्दैन, पुज्दै पुज्दैन। लौकिक परिवारले किन मान्दैन? लौकिक परिवारले तिम्रो कोही न कोही कमी कमजोरी त देखेछ होला नि, तब त मानिरहेको छैन। अगर लौकिक परिवारले मेरो त्याग तपस्या, मेरो त्यस्तै स्वरूप देखेपछि त उनीहरू पनि झुक्न तयार हुन्छ। अगर कसैले भन्छ नि मेरो लौकिक परिवार मान्दै मान्दैन, मेरो के अरे बच्चाहरू मान्दै मान्दैन, मेरो पति मान्दै मान्दैन, कसैले भन्छ नि, यसको मतलब उनीहरूले मेरो कुनै न कुनै कमी कमजोरीलाई उनीहरूले देखेको छ, त्यही भएर उनीहरू बलियो भएको छ। अगर म आफ्नो त्याग तपस्या, म आफ्नो समान स्वरूप मेरोमा परिवर्तन आएपछि उनीहरूलाई मान्ने र झुक्ने कर लाग्छ, हैन? त्यही भएर याद राख्नु, चाहे लौकिक हो चाहे अलौकिक हो।
हजुर हुन्छ हजुरको पाठ व्यवहारमा देखाउँछन्। जसरी प्रजा राजाका सहयोगी हुन्छन्, स्नेही हुन्छन्, त्यसै गरी तिम्रा यी कर्म इन्द्रियहरू विशेष शक्तिहरू सदा तिम्रा स्नेही सहयोगी रहन्छन् र यसको प्रभाव साकारमा तिम्रा सेवाका साथीहरूमा वा लौकिक सम्बन्धीहरूमा साथीहरूमा पनि पर्छ, जरुर पर्छ असर। अगर म चाहिने ठिक तरिकाले चलेको छु भने मेरो भाइब्रेसनले हैन, मेरो आफ्नो अधिकारले मेरो साथी सहयोगी पनि ठिक तरिकाले चलेको हुन्छ, उसले पनि मेरो भनेको मान्छ, मेरो हर कुरालाई स्वीकार गर्छ स्नेहले गर्दा। दैवी परिवारमा अधिकारी बनेर आदेश दिने यो चलन त चल्दैन हैन। दैवी परिवारमा कसैलाई आदेश गर्नुपर्छ, आदेशले चल्नुपर्छ भन्ने यो नियम त छैन। यहाँ त प्यारले चल्ने हो ब्राह्मण परिवार, यो परिवार सङ्गठन प्यारले चल्ने हो, स्नेहले चल्ने हो, अधिकारले चलाउने होइन। यहाँ त पहिला स्वयं अधिकारी बन्ने, म अधिकारी बनेपछि त मेरो परिवार त स्वतै अधिकारमा चल्छ होइन।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबा भन्नुहुन्छ, यो परिवार जो दैवी परिवार छ, ईश्वरी परिवार, यो ईश्वरी परिवारलाई त आदेशले, आदेश अनुसार आदेश दिने चलन छैन। कसैलाई डाइरेक्सन दिन छ, कसैलाई आदेश दिन छ, कसैलाई श्रीमत दिनु छ, कसैलाई निर्देशन दिन छ, त्यो छुट्टै कुरा हो। दिने हाम्रो काम हो, बाँकी मान्नै पर्छ, गर्नै पर्छ, कर लगाएर त्यस्तो गर्ने चलन छैन। उनीहरूले डाइरेक्सन दिने हो, आदेश दिने हो, निर्देशन दिने हो, त्यो मान्ने नमान्ने स्नेहपूर्वक सम्झाने हाम्रो कर्तव्य हो, स्नेहपूर्वक उनीहरूलाई इसारा दिने हाम्रो कर्तव्य हो, हैन? बाँकी जबरजस्ती गराउने हैन, यो चलन छैन ईश्वरी परिवारमा। स्वयं आफ्ना कर्म इन्द्रियहरूलाई वशमा राख्यो भने स्वतः तिमीले आदेश दिनुभन्दा पहिला नै सबै साथीहरूले तिम्रो कार्यमा सहयोगी बन्नेछन्। स्वयं सहयोगी बन्छन्, आदेश दिने आवश्यकता पर्दैनन्। स्वयं आफ्नो सहयोग लिन अनुरोध गर्नेछन्, किनकि तिमीहरू स्वराज्य अधिकारी हौ। जसरी राजा अर्थात् दाता, दाताले भन्नु पर्दैनन् अर्थात् माग्नु पर्दैनन्। दाताले भन्नु पनि पर्दैनन्, माग्नु पनि पर्दैनन्। त्यसैले यस्तो स्वराज्य अधिकारी बन, हैन? दाताले माग्नु पर्दैन, भन्नु पर्दैन, तर बाबा भन्नुहुन्छ यस्तो स्वराज्य अधिकारी बन त अटोमेटिकली सबै तिम्रो उसमा चल्छन्, आदेशमा चल्छन्। अच्छा, यो मेला पनि ड्रामामा निश्चित थियो। वाह ड्रामा बनिरहन्छौ नि। अरूले कहिले हाई ड्रामा भन्छन्, कहिले वाह ड्रामा भन्छन्, र तिमीहरूले सदा के भन्छौ? के भन्छौ? हाई हाई भन्ने? वाह ड्रामा वाह। जब प्राप्ति हुन्छ नि त प्राप्तिको अगाडि केही पनि मुस्किल लाग्दैनन्। त्यसैले जब यति श्रेष्ठ परिवारसँग मिल्ने प्राप्ति भइरहेको छ त भने कुनै मुस्किलै लाग्दैन, हैन? यत्रो श्रेष्ठ प्राप्ति भइरहेको छ, मुस्किल लाग्छ र? भोजनको लागि पर्खिनु पर्छ। अब मधुबनमा त क्यों राख्नु पर्यो, भोजनको लाइनमा खडा हुनु पर्यो। कोही कोहीलाई सङ्कल्प चल्छ, भगवानको घरमा पनि थाली लिएर खडा हुन पर्ने खानाको लागि भनेर कतिलाई अभिमान आउँछ के, सङ्कल्प चल्छ। जो बडे मानको घरको हुन्छ नि, अब त्यहाँ त मधुबनमा सिस्टम छ, हरेक लाइन थाली लिएर लाइनमा खडा हुने, त कतिलाई सङ्कल्प पनि चल्छ, हैन? कहिले यस्तो थाली लिएर खडा लाइनमा, आफ्नो घरमा त कति आरामसित बसेर खाने, अधिकारले खाने, मागेर खाने। अब यहाँ त के छ, लाइनमा उभिन पर्ने भन्ने पनि सङ्कल्प कतिपय बच्चाहरूलाई चल्छन्, ठुला ठुलालाई। त बाबा भन्दै हुनुहुन्छ भोजनको लागि पर्खिनु पर्छ, खाँदा पनि प्रभुको गुण गाऊ र क्युमा पर्खिँदा पनि प्रभुको गुण गाऊ, हैन? क्युमा खडा भएर थाली थाप्छौ भोजनको लागि, त्यति बेला पनि कसको गुण गाऊ? त्यति बेला सङ्कल्प नचला, हो यति लेट भयो, यति धेरै भयो, यसो लाइनमा खडा हुन पर्ने, यो ऊ ढिलो भयो, हैन? त्यस्तो सङ्कल्प चलाउनु भन्दा के सोच्ने? प्रभुको गुण गाऊ। यही काम गर्नु छ नि, यो पनि रिहर्सल भइरहेको छ, अहिले त केही पनि भएको छैन, अझै अरू वृद्धि हुन्छ नि। यसरी आफूलाई मोल्ड गर्ने बानी पार, आफूलाई जहाँ पनि एडजस्ट हुन सक्ने, मोल्ड हुन सक्ने, राम्रो नराम्रोमा पनि, दुःखमा सुखमा पनि, हैन, हारमा पनि जितमा पनि, निन्दामा पनि स्तुति पनि, जुन स्थितिमा पनि आफूलाई मोल्ड गर्न सक्ने, एडजस्ट गर्न सक्ने यस्तो बानी पार। होइन म त यति सुखमा पलेको, यति सुखी पाएको, अब यस्तो दुःखमा म कसरी रहन सक्छु र, मैले त यति मिठो मिठो खाना खाएको, यहाँ यस्तो खाना के खान सक्छु र, होइन? यो चाहिँ नि यो के भयो, यसलाई चाहिँ नि बाबा भन्नुहुन्छ यसलाई चाहिँ नि आफ्नो संस्कारलाई तिमीले मोल्ड गर्न सकिएन, तर मोल्ड गर्ने बानी पार। जस्तो समय त्यस्तै गरी आफूले आफूलाई चलान सकियोस्, हैन? जस्तो समय छ, जस्तो छ त्यसै गरी आफूलाई चलान। दुःखमा पनि ओके, सुखमा पनि ओके, हैन? र हारमा पनि ओके, जितमा पनि ओके। यसरी आफूलाई मोल्ड गर्ने बानी पार, जस्तो समय त्यस्तै गरी आफूले आफूलाई चलान सकियोस्। जमिनमा सुत्ने पनि त बानी पर्यो नि, जमिनमा भुइँमा सुत्ने पनि त बानी पर्यो नि। कहाँ म त यस्तो राम्रो ठुलो पलङमा सुत्ने, यहाँ त आएर भुइँमा सुत्न परिरहेछ भने सङ्कल्प चल्ने, त्यो पनि फेल। जसलाई यस्तो सङ्कल्प आउँछ नि मधुबनमा उसमा गएपछि, त्यो पनि फेल। जमिनमा सुत्ने पनि बानी पर्यो नि। यस्तो त छैन कि खाट नमिले निद्रा आउँदैनन्।
खाट मलाई त भुइँमा सुतेको छि त मलाई त निदै आएन भन्छ नि कसैले। यस्तो नहोस् कि भुइँमा सुते पनि निद्रा नहोस्, त्यस्तो होइन। खाट छैन भने निद नहोस्, यस्तो पनि होइन। टेन्टमा पनि रहने बानी पर्यो नि, राम्रो लाग्यो? किनकि अब धेरै भिड आएपछि त टेन्ट लाग्छ शान्तिवनमा, चारैतिर टेन्ट लाग्छ। कोही कोहीलाई, अब सबैलाई त कोठा मिल्दैन हैन, कोही कोहीलाई त टेन्ट, कसैलाई त टेन्टमा सुत्न पर्छ नि, सबैलाई खाट त मिल्दैन, कोही कोहीलाई जमिनमा भुइँमा पनि सुत्न पर्छ। टेन्टमा पनि रहने बानी पर्यो नि, राम्रो लाग्यो भन्ने सोध्दै हुनुहुन्छ। त्यति बेला भिड भयो होला, चिसो त लागिँदैन भन्नुहुन्छ हैन, चिसो त लाग्दैन। अब सारा आबुमा टेन्ट लगाउँ त, टेन्टमा सुत्न राम्रो लाग्यो वा कोठा चाहिन्छ? जो टेन्टमा सुतेका बच्चाहरूलाई बाबाले सोध्दै हुनुहुन्छ, टेन्टमा सुत्यो राम्रो लाग्यो वा फेरि होइन मलाई त रुम चाहियो, कोठा चाहिन्छ? याद छ पहिला पहिला पाकिस्तानमा हुँदा, बाबाले याद दिलाउनु भयो, पाकिस्तानमा हुँदा महारथीहरूलाई भनेको दादीहरूलाई पनि भुइँमा सुताइन्थ्यो। थोरै न त्यति बेला यस्तो राम्रो राम्रो कोठाहरू खाटहरू थिए, अट्याच ल्याट्रिन बाथरुम थोरै न थिए त्यति बेला होइन। अहिले पो अट्याच ल्याट्रिन बाथरुम कति सुविधा छन्, छ कि छैन? छ नि। तर त्यति बेला कहाँ थिए? दादीहरू पनि भुइँमा सुते, महारथीहरूलाई पनि भुइँमा सुताइयो थियो। जो नाम चलेका महारथीहरू थिए, नाम चलेका को हाम्रो प्रकाशमणि दादी, जानकी दादी नाम चलेका होइन, गुलजार दादी, रतनमणि दादी, चन्द्रमणि दादी होइन, मनोहर दादी नाम चलेका, गङ्गे दादीहरू होइन, महारथीहरू थिए। तिनीहरूलाई हलमा वा जमिनमा 3 फुट दिएर सुताइन्थ्यो। 3 फुट, धेरै पनि होइन, 3 फुट कति हुन्छ? ट्रेनको जो सिट हुन्छ नि त्यति होइन, 3 फुट जमिनमा सुताइन्थ्यो। जब ब्राह्मण परिवारको वृद्धि भयो त्यसमा पनि कहाँबाट सुरुवात गर्यो? टेन्टबाट नै त सुरु गर्यो नि। पहिला पहिला जो निस्किए तिनीहरू पनि टेन्टमा नै रहे। पहिला दादीहरू टेन्टमा नै रहनेहरू सेन्ट बन्छौ भन्नुहुन्छ बाबा। सेन्ट भनेको एक मिनट खड्का भाइ, सेन्ट भनेको के हो? महात्मा, सेन्ट, महात्मालाई सेन्ट भन्छ। जो टेन्टमा रहनेहरू सेन्ट भए, महात्मा भए। जो दादीहरू टेन्टमा सुते पहिला, भुइँमा जमिनमा सुते, कहाँ कहाँ गोठमा पनि सुते दादीहरू होइन, अनुभव सुन्छ नि। दादीहरू सुरु सुरुमा गोठमा, त्यस्तो गोठ ठाउँमा रहेर पनि सेवा गरे। त्यस्ता सुतेका, त्यस्ता टेन्टमा सुतेका, भुइँमा सुतेका, गोठमा सुतेको के भए? सेन्ट भए, महात्मा भए। साकारमा हुँदा, साकारमा पाठ हुँदा पनि टेन्टमै नै रह्यो। त्यसैले तिमीहरूले पनि अनुभव गर्छौ नि, सबै हरेक रीतिले खुसी छौ। अच्छा, फेरि अरू 10,000 टेन्ट मगाएर दिउँला, प्रबन्ध गरौँला। सबैले नुहाउने प्रबन्धको बारेमा सोचिरहेछौ। अच्छा बाबा, सुत्ने त ठाउँ पाउला, अब यतिजना कहाँ नुहाउने होइन, स्नान त गर्नु पर्यो नि, नुहाउन त पर्यो, यति बाथरुम कहाँ बनाउने, त्यो पनि हुन्छ भन्नुहुन्छ बाबा। त्यति बेला शान्तिवन बनेको थिएन, शान्तिवन बनेको थिएन, भिड थियो ओम शान्ति पाण्डव भवनमा होइन, त टेन्ट लागेको थियो, बाहिर सडकसम्म टेन्ट लागेको थियो, छत छतमा टेन्ट लागेको थियो। एकपालि टेन्टमा हामी सुत्दाखेरि यति आँधी आयो, यति आँधी आयो कि त्यो टेन्टै खसिहाल्यो होइन। छत छतमा, पाण्डव भवनको हरेक छत छतमा टेन्ट लागेको थियो। त्यो पनि हुन्छ। याद छ जब यो हल बनेको थियो त्यस बेला सबैले के भनेका थिए? ओम शान्ति भवन यति नुहाउने स्थान के गर्ने त, यत्रो धेरै नुहाउने स्थान बनाउँदैछ के गर्ने? यही लक्ष्यले यो बनाएको हो। अहिले कम भयो नि, त्यति बेला त यति धेरै ल्याट्रिन बाथरुम बनाएर के होला जस्तो लाग्थ्यो, अहिले त कम भयो नि। जति बनाए पनि कम त हुनु नै छ, किनकि अन्तमा बेहदमा जानु छ। अच्छा, सबैतिरका बच्चाहरू पुगेका छन्, त्यसैले यो पनि बेहद हलको सिँगार भयो। तल पनि बसेका छन्, तल है कोही कन्फरेन्स हलमा तल छ नि, पाण्डव भवनमा कन्फरेन्स हल छ, त्यहाँ बसेर सुनिरहेछ, कोही माथि छतमा बसेर सुनिरहेको छ, बाहिर बरन्डामा, कोही चाहिने ओम शान्ति भवन हलमा सुनिरहेको छ। भिन्न भिन्न स्थानमा मुरली सुनिरहेका छन्। यो वृद्धि हुनु पनि खुसी तथा भाग्यको निशानी हो। वृद्धि त भयो, तर वृद्धि त भयो ब्राह्मण परिवारको वृद्धि भयो नि, तर अन्डरलाइन विधिपूर्वक चल्नु। वृद्धि त भयो, यत्रो वृद्धि भइरहेछ ब्राह्मण परिवारको, तर म विधिपूर्वक चल्नु, यस्तो होइन। यहाँ मधुबनमा त आयो। अब सुन्नुहोस् ध्यानसँग, लाइफमा सुनिरहनु हुने सम्पूर्ण बाबाका बच्चा, माताजीहरू, भाइजीहरू, हैन, दिदी बहिनीहरू सुन्नुहोस्, यस्तो त होइन, या मधुबनमा त आयो, बाबालाई देख्यो, मधुबन पनि देख्यो, अब जस्तो मन लाग्छ त्यसै गरी चल्ने। जबसम्म मधुबन आएको थिएन तबसम्म त नियम पालन गर्यो, होइन? अब नियम पालन गरिनमा त मधुबन जान पाइँदैन। मधुबन आउनको लागि नियम पालन गर्यो, अब त मधुबन पनि देख्यो, बाबालाई पनि देख्यो, अब त घरमा गएपछि फेरि के होला? मन लाग्छ, जस्तो मन लाग्छ त्यसै गरी चल्ने। यस्तो नगर्नु। सबैले सुनिरहनु भयो होला, होइन? यस्तो नगर्नु, किनकि कति बच्चाहरूले यस्तो गर्छन्। जबसम्म मधुबन आउँदैन तबसम्म नियम पालन गर्छन्, हैन? खानपान, शुद्धि, ब्रह्मचर्य सब पालन गर्छन्। जब मधुबनदेखि फर्केपछि सब नियम डावाडोल, अब त हेरे नि मधुबन, अब त बाबासित भेटेर आए नि, हैन? त सब नियमलाई तोडिदिन्छ। यस्तो नगर्नु, यस्ता पनि गर्छन् भन्नुहुन्छ बाबा। जबसम्म मधुबन आउन पाउँदैनन् तबसम्म पक्का रहन्छन्, हैन? किनकि नियम पालन नगरेसम्म त मधुबन जान पाइँदैनन्, हैन? जबसम्म मधुबन आउन पाउँदैनन् तबसम्म पक्का रहन्छन्, तर जब मधुबन देख्छन् अनि थोरै फेरि लापरवाही हुन्छ। बाबासित भेट्नुको बाद, होइन, घर गएपछि फेरि लापरवाही हुन्छ। अब त भेटे नि बाबासित, मधुबन देखिहाल्यो नि, अनि नियममा ढिलापन, कमजोरीपन आउँछ, नियम तोड्छन्। त्यसैले लापरवाही नबन्नु। ब्राह्मण अर्थात् ब्राह्मण जीवन हो, त्यसैले जीवन त सदा जबसम्म छ तबसम्म छ, हैन? जीवन त जबसम्म छ तबसम्म छ। जीवन बनाएका छौ नि, जीवन बनाएका छौ वा थोरै समयको लागि ब्राह्मण बनेका छौ? कति समयको लागि ब्राह्मण बनेका छौ? भाइ बहिनीहरू सबै सुनिरहनु भएको छ होला। कति समयसम्म ब्राह्मण बनेका छौ? केवल नियम पालन गर्नको लागि मात्रै ब्राह्मण बनेको छौ या ब्राह्मण जीवन सधैँको लागि हो? सदा आफ्नो ब्राह्मण जीवनको विशेषता साथमा राख्नु, किनकि यही विशेषताले वर्तमान पनि श्रेष्ठ र भविष्य पनि श्रेष्ठ हुन्छ। अच्छा, बाँकी के रह्यो? टोली, टोली अनि वरदान। कोही बच्चाले भने वरदान, वरदान त वरदाताका बच्चा नै बन्यो। जो हुन् नै वरदाताका बच्चा, तिनीहरूलाई हर कदममा वरदाताबाट वरदान स्वतः नै मिलिरहन्छन्। वरदानले नै तिम्रो पालना हो, वरदानको पालनाद्वारा नै पलिरहेका छौ। नत्र सोच, नत्र सोच, यति श्रेष्ठ प्राप्ति छ, तर मेहनत के नै गर्यो र? प्राप्तिको अगाडि जति हामीले मेहनत त्याग गरेछु त्यो त्याग त के पनि होइन नि। जति प्राप्ति हामीलाई मिल्छ, जति तिमीलाई प्राप्ति भइरहेको छ, श्रेष्ठ प्राप्ति भइरहेको छ, त्यसको अगाडि त मेहनत के गर्यो त तिमीले? के गर्यो मेहनत? बिना मेहनत जुन प्राप्ति हुन्छ त्यसलाई वरदान भनिन्छ। त्यसैले मेहनत के गर्यौ र प्राप्ति कति श्रेष्ठ छ। जन्म जन्मान्तरको प्राप्तिको अधिकारी बन्यौ। त्यसैले वरदान र हर कदममा वरदाताको मिलिरहेको छ र सदा मिलिरहनेछ। दृष्टिबाट, बोलीबाट, सम्बन्धबाट वरदान नै के छ? वरदान छ, हैन? दृष्टिबाट पनि वरदान मिलेको छ, सम्बन्धबाट, बोलीबाट, भाइब्रेसनबाट बाबासित हामीलाई वरदान नै वरदान मिलिरहेको छ। अच्छा, अहिले त गोल्डन जुब्ली मनाउने तयारी गरिरहेका छौ नि। गोल्डन जुब्ली अर्थात् सदा गोल्डन स्थितिमा स्थित रहने जुब्ली मनाइरहेका छौ। सदा सच्चा गोल्ड, अलिकति पनि मिसावट नभएको, यसलाई भनिन्छ गोल्डन जुब्ली। दुनियाँको अगाडि गोल्डको स्थितिमा स्थित हुने सच्चा गोल्ड प्रत्यक्ष होस्, यसैको लागि यी सबै सेवाका साधनहरू बनाइरहेका छौ। किनकि तिम्रो गोल्डन स्थितिले गोल्डन युगलाई ल्याउँछ। मेरो स्थिति अगर गोल्डन बन्छन्, सतो प्रधान स्थिति बन्छ भने यही गोल्डन स्थितिले गोल्डन दुनियाँलाई, सतयुगी दुनियाँलाई ल्याउँछ, स्वर्णिम संसार ल्याउँछ, जसको चाहना सबैलाई छ। अब दुनियाँमा केही परिवर्तन हुन्छ भने भन्ने, हैन? सबैलाई के छ चाहना? अब दुनियाँमा केही परिवर्तन हुन्छ भन्ने। त्यसैले स्वपरिवर्तनबाट विश्व परिवर्तन गर्ने विशेष आत्माहरू हौ। तिमीहरू सबैलाई देखेर आत्माहरूलाई यो निश्चय होस्, शुभ आशा होस्, साँच्चीकै स्वर्णिम दुनियाँ आयो कि आयो, हैन? तिमी बच्चाहरूलाई देखेर, तिम्रो चाल चलन व्यवहार बोली, तिम्रो स्थिति देखेर दुनियाँलाई के असर परोस्, अब त स्वर्णिम दुनियाँ आयो कि आयो। नमुनालाई देखेर निश्चय हुन्छ नि राम्रो चिज हो भन्ने। त्यसैले तिमीहरू को भयो? स्वर्णिम संसारको नमुना हो। तिमी को हो? नमुना हो। तिमीलाई देखेर, तिमी नमुनाहरूलाई देखेर अरूलाई यो निश्चय होस् कि अब यो दुनियाँमा सतयुगी दुनियाँ आउनेवाला छ। स्वर्ण स्थितिवाला हो। तिमी नमुनाहरूलाई देखेर तिनीहरूलाई निश्चय होस्, जब नमुना तयार भएको छ भने अवश्य यस्तो संसार आयो कि आयो। यस्तो सेवा गोल्डन जुब्लीमा गर्छौ नि, निराश भएकालाई के गर्ने? आशा जगाउनेवाला बन। जो बिचरा आत्तिसकेछ अहिले हेर, यो कोरोना महामारीले गर्दा, दुःख पीडा चिन्ताले गर्दा मनुष्य कति आत्तिसकेको छन्, कति होपलेस भइसकेको छ, नाउमिद भइसकेको छ, अब के होला यो संसारको भनेर। तर त्यस्तो निराश भएको आत्मालाई पनि आशाको दीप जगाऊ, आशा जगाउनेवाला बन। अच्छा, सर्व राज्य अधिकारी बहुत कालको अधिकार प्राप्त गरेका अभ्यासी आत्माहरूलाई, विशेष विश्वका विशेष आत्माहरूलाई, वरदाताको वरदानद्वारा पालिने श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। लाइभमा सुनिरहनुहुने सम्पूर्ण देश विदेशका बाबाका प्यारा प्यारा बच्चाहरूलाई पनि धेरै धेरै याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते, सबैलाई नमस्ते। वरदान, आजको वरदान छ भट्किरहेका आत्माहरूलाई, भट्किरहेका आत्माहरूलाई यथार्थ उद्देश्य देखाउने चैतन्य लाइट हाउस भव। भट्किरहेका आत्माहरूलाई यथार्थ उद्देश्य देखाउने चैतन्य लाइट हाउस बन। विस्तार। कुनै पनि भट्किरहेको आत्मालाई यथार्थ उद्देश्य देखाउनको लागि, कुनै पनि भट्किरहेको आत्मालाई यथार्थ उद्देश्य देखाउनको लागि चैतन्य लाइट हाउस बन, चैतन्य लाइट हाउस बन। यसको लागि दुई कुरा ध्यानमा रहोस्। यसको लागि दुई कुरा ध्यानमा रहोस्। पहिला दुई कुरामा अटेन्सन। पहिला, हरेक आत्माको चाहनालाई जान्नु छ। आत्माको के चाहना छ? हरेक आत्माको चाहनालाई जान्नु छ। जसरी योग्य डाक्टर उसलाई भनिन्छ जसले नाडी हेर्न जानेको हुन्छ, हैन? कोही कोही डाक्टर कति एक्सपर्ट हुन्छ, अनुहारले बताइदिन्छ यसलाई के रोग लागेको छ, उसको नाडी छामेर बताइदिन्छ यसलाई के रोग लागेको छ, हैन? कोही कोही डाक्टर एकदम एक्सपर्ट हुन्छ, आँखाबाट, मुखबाट, जिब्रोबाट उसले देख्छन् यसलाई के रोग लागेछ। हरेक आत्माको चाहनालाई जान्नु छ, जसरी योग्य डाक्टर उसलाई भनिन्छ जसले नाडी हेर्न जानेको हुन्छ। त्यसैले पहिचान गर्ने शक्तिलाई सदा प्रयोग गर। पहिचान गर्ने भनेको परख्नेको शक्ति, अरूलाई पर्खिन सक्ने, यो आत्माको चाहना के छ, यसको मनको भित्र के चलिरहेछ, यसले के इच्छा गरिरहेछ, त्यो परख्नेको शक्तिलाई धारण गर। पहिचान गर्ने शक्तिलाई सदा प्रयोग गर। दोस्रो, सदा आफूसँग सर्व खजानाको अनुभव कायम राख्नु छ। सदा आफूसँग सर्व खजानाको अनुभव कायम राख्नु छ। सदा यो लक्ष्य राख्नु छ। सदा यो लक्ष्य राख्नु छ। सुनाउनु छैन तर के लक्ष्य राख्नु छ? सुनाउनु मात्रै छैन तर सर्व सम्बन्धको सर्वशक्तिको अनुभव गराउनु छ।
केवल ज्ञान सुनाउने होइन, 7 दिनको कोर्स गराएर आफ्नो फर्मेलिटी पुरा गर्ने होइन, सुनाउने मात्रै होइन, तर सर्व सम्बन्ध बाबासँग सर्व सम्बन्धको सर्वशक्तिको अनुभव गराउनु छ। स्लोगन, अरूलाई करेक्सन गर्नुको सट्टा, अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग कनेक्सन ठिक राख। एक बाबासँग कनेक्सन ठिक राख। आजको मुरलीको सार, आजको मुरलीको सार, पुरा सार के थियो? स्वराज्य अधिकारी नै विश्व राज्य अधिकारी बन्छन्। त आफू विश्व राज्य अधिकारी कसरी बन्न सकिन्छ? बन्छु या बन्दैनन्? स्वयंको चेकिङ गर्नको लागि बाबाले आज विधि तरिका बताए, हैन? सबै बाबाका बच्चाहरू जसले मुरली बडा ध्यानसँग सुनिरहनु भएको छ, कतिले मुरली सुनेर कमेन्ट पनि गर्नुहुन्छ, कसैले बाबालाई ओम शान्ति गर्छन्, कसैले सबै डिभाइन फ्यामिलीलाई ओम शान्ति गर्छन्, कसैले के गर्छन्, कसैले के गर्छन्, कसैले thank you भन्छन्। सबैको कमेन्ट हामीले पढ्छौँ पनि, देख्छौँ पनि, हैन? र आज त विशेष बाबाले सबै बच्चाहरूलाई सन्मुख याद गरिरहनु भएको छ, हैन? आज त विशेष बाबाले मुरली यति गहन तरिकाले, हैन, गहन तरिकाले यो पढाइ हामीलाई पढाउनु भएको छ। यो मुरलीलाई घरमा बसेर पनि बार बार रिपिट गर्नुहोला। आज जे कुरा तपाईँहरूलाई मन पर्यो, बाबाले भनेको कुरा दिलमा लाग्यो, दिलमा छोए, त्यो कुरालाई घडीघडी घरमा बसेर पनि, कारोबार गरे तापनि घडीघडी स्मृतिमा ल्याउनुहोला, स्मरण गर्नुहोला। र बाबा भन्नुहुन्छ याद राख्नु, समय बहुत कालको समय त गइसक्यो, अब थोरै समय छ। यो थोरै समयमा पनि हामी अल्बेलापनमा आउनु हुँदैन। कतिजनाको अहिले क्लास गर्न पाएको छैन, त कतै कति कमजोरी पनि आउन सक्छ घरमा बस्दा, हैन? क्लासमा आए जस्तो त हुँदैन, घरमा मुरली सुन्नु र क्लासमा आएर मुरली सुन्नु यसमा कति फरक पर्छ। घरमा बस्दा बस्दा कहिले कसै अल्बेलापन आलस्य पनि आउन सक्छ, अलिकता नियममा तल माथि ढिल पनि हुन सक्छ। तर आज बाबाले याद दिलाउनु भयो कि कहिले पनि अल्बेलापन नबन्नु, लापरवाही नगर्नु। जो श्रीमत बाबाले दिनुभएको छ, जो मर्यादा छ, ब्राह्मण जीवनको मर्यादा छ, श्रीमत छ, त्यो श्रीमत र मर्यादालाई जीवनभरि, यो ब्राह्मण जीवन हो, जीवनभरि यसलाई अन्तसम्म पनि यसलाई पालन गरेर बाबा समान बन्ने हामी सबै ब्राह्मण जीवन आत्माको लक्ष्य हुनुपर्छ। त सबै अलर्ट, घरमा बसेर मुरली सुनिरहनु हुने सम्पूर्णलाई म यो भन्न चाहन्छु कि घरमा रहेर पनि बिल्कुल समयलाई ध्यानमा राख्दै, हैन, समयको यो महत्त्वलाई ध्यानमा राख्दै आफ्नो पुरुषार्थमा एकदम अगाडि बढ्नुहोला। यो समय अब कति समय रहनेछ यस्तो समय त कसैलाई थाहा छैन, तर जस्तो समय भए तापनि आफूलाई मोल्ड गर्ने, आफूलाई एडजस्ट गर्ने संस्कार जुन परिस्थितिमा पनि, हैन, जस्तो परिस्थितिमा पनि आफूलाई मोल्ड गर्ने, आफूलाई एडजस्ट गर्ने, आफूलाई परिवर्तन गर्दै, हैन, मर्यादा अनुशासन पालन गर्दै हामी सबै बाबा समान बन्ने यो लक्ष्य सबैले राख्नुहोला। ओम शान्ति, ओम शान्ति।